र आज हाम्रो यो खासै चर्चमा एसिसीमा अहिले हामी केमा अब टिचिङ्सको यो सिरिजमा कहाँनिर छौँ? धेरै कुरा सोध्दिनँ, यति त सोध्न सक्छु, यति त सम्झिनुपर्छ। अहिले हामीले के हेरिरहेका छौँ? एफिसी, the book of Ephesians, होइन? यो बुक अफ एफिजियन्सलाई हामी हेरिरहेका छौँ र यो बुक अफ एफिजियन्स चाहिँ खासमा भने के भने it's a complete package एउटा चर्चको लागि चाहिँ। यहाँनिर मैले भनेको थिएँ, त्यहाँनिर सुरुमा थियोलोजीको कुरादेखि लिएर, होइन, बिब्लिकल शिक्षादेखि लिएर त्यहाँदेखि चाहिँ थियोलोजीदेखि लिएर यति मजाले तिनमा आइसकेपछि प्र्याक्टिकल थियोलोजीमा राम्रो प्रकारले ट्रान्जिसन भएको छ। यस कारणले गर्दा हामीले छोटो भए तापनि हामी एज अ चर्चमा हामीले जान्नुपर्ने, सिक्नुपर्ने सबै कुराहरू त्यहाँनिर छ। इम्पोर्टेन्ट थियोलोजीदेखि लिएर इम्पोर्टेन्ट चर्चको एडमिनिस्ट्रेटिभ वर्कहरूमा। अनि म आशा गर्दछु जतिजनाले प्रिच गर्नुभयो पक्कै पनि यसलाई छुवाउनु भयो होला भनेर। तर आज स्पेसल डे भएको कारणले गर्दाखेरि, म आज मदर्स डे भएको कारणले गर्दाखेरि अलिकति आमाहरूलाई नै छुवाउने हिसाबले अनि आमा पात्रलाई नै लिएर आजको वचनलाई, आजको त्यो हाम्रो सधैँ त्यो गइरहेको त्यो सिरिज, रेगुलर सिरिजबाट ब्रेक गरेर आज हामी मदर्स डे स्पेसल, ल आजको दिन चाहिँ मदर्स डे स्पेसल लाई हामी हेर्नेछौँ। यो कथा तपाईँहरूले पढ्नु भएको थियो कि थिएन, होइन? अनि यसलाई हामीले सुनेका छौँ कि छैनौँ मलाई राम्रो थाहा छैन, तर हेरौँ। एकदमै छोटो तर एकदमै साधारण सुन्दर कथा आज हामी हेर्न गइरहेका छौँ, यो मदर्स डे स्पेसल। तपाईँहरूसँग बाइबल छ भने दोस्रो राजाको पुस्तक 4 अध्यायलाई हामी हेर्नेछौँ। 4 अध्यायको 1 देखि लिएर 7 सम्म एउटा कथा हामी पढ्न गइरहेको छौँ। ल, अनि आउनुहोस् मसँग, तपाईँहरू पढ्न सक्नुहुन्छ। विधवाको तेल। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहा छैन कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो? तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकारहरू आइरहेछन्। अनि एलिसाले तिनलाई जवाफ दिए, त्यसो भए म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। अनि तिनले भनिन्, हजुरकी दासीसित एउटा भकुन्डोमा तेल बाहेक अरू केही पनि छैन। हेर्नुहोस् न है। अनि एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भकुन्डाहरू मागेर ल्याऊ, तर थोरै मात्र नमाग है। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भकुन्डोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। अनि उनीहरूले भकुल्डाहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को पनि भकुन्डोले। तर त्यस छोराले जवाफमा भनिन्, अब एउटै भकुन्डो पनि छैन, अब तेल लाउन पनि। अनि जब उसले त्यसो भने तब तेल आउन पनि बन्द भयो। अनि ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भनिन्, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन, आमेन। प्रभु तपाईँ परमेश्वरले दिनुभएको यो वचनलाई हामी सिरोपन गर्न चाहन्छौँ। आज यो कथाबाट प्रभु यो आमा दिवसको दिनमा प्रभु हामीलाई चाहिएको कुराहरू हाम्रो बिचमा बोल्नुहोस्। धन्यवाद प्रभु। म बोल्ने आफ्नो दिमाग र आफ्नो मस्तिष्कमा होइन, तर प्रभु तपाईँको अगुवाईमा भएर बोल्न सकौँ। धन्यवाद येशूको नाउँमा, आमेन, आमेन। यो कथालाई तपाईँहरूले राम्ररी अहिले मैले पढेको कुरालाई सुन्नुभयो भने पक्कै पनि बुझ्नुभयो होला। एकदमै साधारण छ। यहाँनिर एकजना विधवा स्त्री, अनि यो विधवा स्त्री भर्खरै मात्र विधवा भएको हामी पाउँदछौँ। अनि यो विधवा स्त्रीको श्रीमान वास्तवमा परमेश्वरलाई प्रेम गर्ने परमेश्वरको दास है। अहिलेको अवस्थामा भनौँ भने त ऊ पास्टर एउटा वान अफ the pastors रहेछ। यहाँनिर अगमवक्ता भनेको छ, जसले परमेश्वरको सेवकाई गर्ने, परमेश्वरको वचनलाई मानिसहरूको सम्मुखमा ल्याएर मानिसहरूलाई बाँड्ने यो व्यक्ति। अब एउटा असल सेवकको, परमेश्वरलाई प्रेम गर्ने यो सेवक अब गुज्रेर गएको छ अनि उसले छोडेर गएको छ एउटा परिवारलाई, उसको श्रीमती अनि दुई छोराहरू, ठ्याक्कै मेरो जस्तै रहेछ है, दुई छोराहरू। अनि यो छोराहरू सायद सानो सानो नै होला। अनि यो कथा पढ्दै गर्दाखेरि मैले के कुरा याद गरेँ भने सेवकहरू चाहिँ पहिलादेखि नै दुखी नै रहेछ, परमेश्वरको सेवा गर्नेहरू नि है, परमेश्वरको सेवकाई गर्नेहरू चाहिँ दुखी नै हुँदो रहेछ। बिचरा यो सेवक पनि, यो अगमवक्ता पनि ऊ मरेर गइसकेपछि यहाँनिर बिलाउन हेर्नु नि के भइरहेछ, उसको बुवाहरू के भन्छ, अब बाँकी है, कति बाँकीमा डुबाएर परिवार गएको रहेछ, परिवारलाई बाँकीमा डुबाएर ऊ चाहिँ उसको मृत्यु भएछ। अनि धेरैपल्ट यहाँनिर एउटा यो गर्दै गर्दा नि मलाई फ्यामिली हुन्छ नि, हामी परमेश्वरको जनहरूले अलिकति लाइफ एन्ड मिनिस्ट्रीलाई कसरी ब्यालेन्स गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि यहाँनिर सानो मलाई त्यसको हुन्छ नि ट्रिगर गराएको थियो। तर त्यसमा जानुभन्दाखेरि पनि यहाँनिर मेरो चाहिँ यो विधवा यो आमाको क्यारेक्टरलाई, यो चरित्रलाई अलिकति फोकस गर्न मन लागिरहेको छ। यो आमाले अब गएर बिलाउन गइरहेको छ। पहिलो कुरा ऊ जब उसको घरमा श्रीमान मर्यो, श्रीमान मरेर मरिसक्ने बित्तिकै उसको घरमा मान्छेहरू, साहुकारहरू जसले बाँकी दिएको थियो, त्यो बाँकी दिएको मान्छेहरू अब बाँकी माग्न आयो, तर त्यहाँनिर बाँकी मात्रै मागेन। यहाँनिर यदि थर्काइराखेको छ, थर्काएको हामी पाउँदछौँ, यदि तैँले बाँकी दिएनस् भने छिटो तैँले तेरो परिवारले खाएको, तेरो श्रीमानले खाएको यो बाँकी दिएनस् भने तेरो छोराहरूलाई लगेर अब म कमारा बनाउनेछु, अथवा स्लेब। उसले चाहिँ नानी छोराहरूलाई चाहिँ स्लेब बनाउन खोजिरहेको छ। अब कस्तो अप्ठ्यारो स्थिति होला त्यो श्रीमतीको लागि, त्यो एउटा विधुईको लागि कस्तो अप्ठ्यारो स्थितिमा पुगेको होला। धेरैपल्ट हामी यस्तो अप्ठ्यारो स्थितिमा आउँदाखेरि हामी छिट्टो नै ब्रेकडाउन हुन्छौँ। तर यो स्त्री चाहिँ, यो स्त्रीको अरू धेरै क्यारेक्टरहरू मध्येमा सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ के थियो भने सी वाज अ मदर। ऊ साधारण स्त्री थिएन, ऊ चाहिँ के थियो? She was a mother. र यहाँनिर हाम्रो तिनजनालाई चाहिँ अलिकति उयो गर्ने बेला भयो। Can someone take care of this three kids? ल कल्पना, आमु, अनमोललाई यता अगाडि ल्याउनु। Anmol, come here, come front. ल आमु, come here. You sit there. Ibu sit there. Okay, you sit there. ल हुन्छ, हामी सेवकाईमा वचनमा चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस् ल। वचनको समयमा तपाईँहरू एकअर्कासँग गफहरू गर्नु थाल्नुभयो भने, यताउता खुसु खुसु गर्नुभयो भने म यहाँबाट धेरै डिस्ट्र्याक्ट हुन्छु। प्लिज सेवकाईको समयमा चाहिँ हामीले ध्यान दिएर सुन्नेछौँ। यहाँनिर अहिले मैले के भनेको थिएँ, हेर्नु न, यसरी अब पुरा कहाँ गइयो गइयो होइन त। अब मैले यो स्त्री साधारण स्त्री थिएन। यो स्त्री चाहिँ के थियो? पहिलो कुरा ऊ आमा थियो।
अनि यो आमा भएको कारणले गर्दाखेरि ऊ पहिलो कुरा त she had a courage to cry out. यस्तो समस्या परेको समयमा उसले she could have taken any decisions, तर उसले के गर्यो भने ऊ फ्रस्ट्रेट भएर बिलौना गरेर हुन्छ नि, रुएर हरेस खाएर बसेन। तर उसले पहिलो कुरा ऊ एलिसा प्रभुको दासको अगाडि गएको छ। अनि दासलाई गएर पनि एलिसालाई यहाँनिर साधारण रूपमा उसले केही सोधिन् भनेको छैन, तर हपारेर कराइन् है। हपारेर के गरेको हामी पाउँदछौँ, उसले हपारेर भनिन्। अब अनि उसले आफ्नो समस्याहरूलाई चाहिँ प्रभुको दासको अगाडि कम्प्लिटली राखेको हामी पाउँदछौँ। यहाँनिर जति पनि अहिलेको राइट now current स्टेजको आमाहरू हुनुहुन्छ, भर्खरै हाम्रो सानो सानो होइन नानीको आमाहरू, हाम्रोमा कल्पना, ममता भाउजू, बुहारी, अनि हुनेवाला फ्युचर आमाहरू पनि हुनुहुन्छ है, फ्युचर आमाहरू, अनि एकदमै सिजन्ड आमाहरू पनि हुनुहुन्छ। धेरै आमा भएर तपाईँहरू बोजू पनि भइसक्नु भएको छ। आमाको कुन लेभलमा, जुनै लेभलमा भए तापनि हामी पनि यो स्टेजबाट गुज्रिसकेका हुन्छौँ, जहाँनिर हामीलाई पनि अभाव, खाँचो र पीडाहरू, अभाव, खाँचो र पीडा मात्र नभएर हाम्रोमा के हुन्छ भने कोही कोही बेला चाहिँ एक्लोपन, निराशा, यी यस्ता समस्याहरू आउँदाखेरि तपाईँ र म चाहिँ कोही कोही बेला आफैलाई के गर्छौँ भने कमजोर हामी ठानिराखेको हुन सक्छौँ। हुनसक्छ त्यो पीडा नानीले कुरा नबुझेर, भनेको कुरा नसुनिदिएर, तपाईँको छोराछोरी भनेको जस्तो नहुनु सक्ला, हो कि? एकदमै आफूले चाहिँ मेरो छोराहरू चाहिँ सकरमा पनि राम्रो होस् है, ताइक्वान्डोमा पनि राम्रो होस्, पढाइमा पनि राम्रो होस्, अनि भनेको पनि एकै तालमा मानिदियोस् है, कराउनै नपरोस् भन्ने लागिरहेको हुन्छ। तर त्यो सबै कुरा हुन सक्दैन। अनि त्यो समयमा चाहिँ हामीले अनि कोही कोही बेला फेरि आफूले कति गर्नु खोज्दा खोज्दै पनि नानीको बाउले चाहिँ आमु कोही कोही बेला बाउहरूले कुरा नबुझिदिएर अथवा तपाईँको छोराहरूलाई, छोरीहरूलाई आफूलाई त राम्रो लागिरहेको हुन्छ, अरू मान्छेले केही भनिदिए लागि हो कि न। धेरैपल्ट त नानीहरूलाई अरू मान्छेले आफ्नो पर्सपेक्टिभ भन्दा अरू मान्छेको पर्सपेक्टिभको कारणले गर्दाखेरि कोही बेला अलिकति नराम्रो शब्द पो लगाइदिँदाखेरि, नानीसँग नमिलिदिँदाखेरि पनि हामीलाई धेरैपल्ट मनमा च्यास्स लाग्न सक्ला। अनि हामी धेरैपल्ट आमाहरू चाहिँ यस्तै कुराहरूले गर्दाखेरि हामी खुम्चिराखेका हुन्छौँ। तर यो आमालाई हामीले हेऱ्यौँ भने जुन आमाले आफ्नो श्रीमानलाई भर्खरै गुमाएको छ, त्यति मात्र होइन, यो आमाले आफ्नो छोराहरूलाई आफ्नै आँखाको अगाडि अब कसैको कमाराहरू हुने सम्भावना देखिरहेको छ। छोडिदिनुहोस् यस्तो सानसानो कुराहरू त, यो झिसिमिसी सानसाना कुराहरू त्यो होइन, त्योभन्दा नि अब आफ्नो छोराहरू चाहिँ अब साहुकारहरूले लगेर कमारा बनाउन खोजिरहेछ। त्यस समयमा यो आमाले के गरेको छ? पहिलो कुरा, first she went to seek for help. र हाम्रो आमाहरू मात्र नभएर यो बाउहरूलाई पनि, it's not for only आमाहरू, अन्ली दिदीबहिनीहरूको लागि मात्र होइन, we all are. सबभन्दा पहिलो कुरा हामीले सिक्न पर्ने यहाँनिर वचनबाट हामीलाई जानेको परमेश्वरले के भन्दै हुनुहुन्छ भने हामी सबैजना we all are fragile.
हामी सबै कुरा हाम्रोमा छैन, सबै कुरा हाम्रोमा के अरे प्रशस्त भएको छैन, सबै कुराले हामी भरेका हामी छैनौँ। हाम्रोमा we go through the hells, अप्ठ्यारो बाटो भएर जान्छौँ हामी, गाह्रो परिस्थितिहरू आउँछ, हामीले सोचेको भन्दाखेरि सबै कुरा उल्टा भइरहेको हुन्छ। That's when यो आमाबाट आज हामीले सिक्नुपर्ने कुरा के छ भने, you should not be afraid to seek help. हामी हेल्प सिक गर्नलाई हामी नछोडौँ। तपाईँ एक्लो हुनुहुन्न, तर यहाँनिर हेल्प सिक गर्ने भन्ने बित्तिकै फेरि ऱ्यान्डमली यो आमाले ऱ्यान्डमली हेल्प सिक गरेको छैन, सहयोग माग्न गएको छैन। ऊ एउटा असल परमेश्वरको दासको श्रीमती भएको कारणले उसले बुझेको थियो, प्रभुको डर र भय मान्ने स्त्री भएको कारणले गर्दाखेरि, आमा भएको कारणले उसले बुझेको थियो ऊ कहाँनिर सहयोग माग्न जानुपर्छ भनेर। Where did she go? She go to her pastor. परमेश्वरको जन, उहाँको प्रभुको दासलाई गएर उसले हेल्प मागेको हामी पाउँदछौँ। एलिसा जो चाहिँ उसको श्रीमानको मेन्टर थियो, परमेश्वरको दास अथवा परमेश्वरको मन्दिरमा, परमेश्वरको भवनमा ऊ गएर उसले त्यो हेल्प सिक गरेको हामी पाउँदछौँ। मण्डली, आज एसिसी हामीलाई थाहा छैन, मलाई थाहा छैन तपाईँ र मेरो यात्रा अहिले कहाँनिर छ। कतिजना आमाहरू, कतिजना बाउहरू, कतिजना जवानहरू हुनसक्छ यो स्त्री जस्तै स्पिरिचुअली, आत्मिक रूपमा हामीले स्ट्रगल गरिरहेका हौँला, मेन्टली, मानसिक रूपमा हामीले यो स्त्रीले जस्तै स्ट्रगल गरिरहेको हुन सक्छौँ। त्यो फाइनेन्सियली पनि हुनसक्छ, आर्थिक रूपमा काम नभएको कारणले गर्दाखेरि, or it could be in relationship, सम्बन्धहरूको कारणले गर्दाखेरि। यदि हामी पनि यो आमाको ठाउँमा छौँ भने तपाईँ र मेरो लागि वचन यही छ, परमेश्वरले आह्वान गर्नुहुँदैछ कि come, you are not alone. तपाईँ आफैले you don't have to fix everything by yourself. हामी एक्लै, हामी आफैले त्यो तपाईँलाई फिक्स गर्न कोसिस नगर्नुहोस्। Sometime you need help, अनि let us not hesitate to seek help. त्यो हेल्प धेरैपल्ट पास्टरको, के अरे मण्डलीको पास्टर मात्र तपाईँको नजिकको व्यक्ति हुन नसक्ला। म तपाईँलाई सबै कुरा सेयर गर्न नसक्ने खालको व्यक्ति हुन सकौँला, तर find someone where you can go and share your inner heart. अनि परमेश्वरमा प्रार्थनासहित हामी हेल्प सिक गर्नलाई हामी पछि नपरौँ। अब यो आमाकोबाट, यो आमाले हेल्प सिक गर्दै गर्दाखेरि अब यहाँनिर एलिसाले यहाँनिर एकदमै इन्ट्रेस्टिङ र एकदमै राम्रो कुरा हामी यहाँनिर पाउँदछौँ। When she went to seek help, जब ऊ गयो अनि एलिसाले यहाँनिर प्रश्न सोध्दैछ, तिमीसँग के छ? पहिलो कुरा, what do you have? एलिसाले भने, ए के अरे एलिसाले दुईमा गएर सोध्दैछ, म तिमीलाई कसरी सहायता गरौँ? पहिलो कुरा है, म तिमीलाई कसरी सहायता गरौँ? तर त्योभन्दा पनि इम्पोर्टेन्ट अर्को कुरा चाहिँ के छ भने तिम्रो घरमा के छ? अनि उसले तलतिर आएर भनेको छ, मेरो घरमा त खासमा केही पनि छैन है। अनि एकछिनमा सम्झेर अलिकति तेल चाहिँ छ, अलिकति तेल बाहेक मेरो घरमा केही पनि छैन। धेरैपल्ट हामीलाई यो हाम्रो एम्प्टिनेसमा, हाम्रो निराशापनहरूमा, हाम्रोमा केही नभएको जस्तो लागिरहेको समयमा, हाम्रो स्ट्रगल्सहरूमा हामीलाई के लाग्छ भने म चाहिँ सकिएँ, ममा केही पनि छैन। तर परमेश्वरले आज तपाईँ र मलाई सोध्नुहुँदैछ, what do you have with you? What do you have with you? तिमीसँग के छ?
यदि तपाईँ र म पनि इन फ्युचर या अहिले प्रेजेन्टमा यो स्त्री जस्तै हामी स्ट्रगल गरिरहेको छ भने, परमेश्वरसँग क्राई आउट गरिरहेका छौँ भने परमेश्वरले तपाईँ र मलाई पहिलो सोध्नुहुन्छ, what do you have with you? अनि हामीलाई पनि यो स्त्रीलाई जस्तो लाग्न सक्ला, मसँग त केही पनि छैन, म त खत्तमै भइसकेँ, खत्तमै भइसकेँ, अब के गर्नु? अनि उसले यसो सम्झिन्छ, अनि उसकोमा के अरे त्यो स्त्रीलाई केही छैन जस्तो लागेको छ, तर उसले फेरि सम्झेर के भन्छ, मसँग अलिकति तेल छ। अनि यो तेल चाहिँ उसको लागि यो समस्याको समाधान जस्तो लागेको थिएन। तर परमेश्वरले what did he do? एलिसाले भन्दछ, ओके गो, तिमीसँग यो तेल छ, त्यसो भने that's enough to solve your problem. Okay, that's enough to solve your problem. धेरैभन्दा धेरैपल्ट हाम्रो जीवनहरूमा जब हामी सङ्घर्षहरूमा हामी गइरहेका हुन्छौँ, दुःख र कष्टहरूमा हामी गइरहेका हुन्छौँ है, हामी परमेश्वरलाई हामी कराउँछौँ, प्रभु तपाईँबाट हेल्प चाहियो भनेर भनिरहेको हुन्छ, तर परमेश्वरको आवाजलाई धेरैपल्ट सुन्दैनौँ। यदि तपाईँ र मैले परमेश्वरको आवाजलाई सिन्सियरली एन्ड केयरफुली हामीले सुन्यौँ भने I think God is asking you, look at yourself first, look inside yourself, look deep down to yourself. परमेश्वरले तपाईँ र मलाई तिमी भित्र हेर, किनकि समाधान तिमी भित्रै छ। धेरैपल्ट हाम्रो समस्याहरू हामी भित्रको पापहरूको कारणले गर्दाखेरि, हाम्रो भित्री हृदय खराब भएको कारणले गर्दाखेरि, हाम्रो भित्री कुरालाई हामीले आफैले हाम्रो आफ्नो भित्रीपनलाई नबुझेको कारणले गर्दाखेरि हामीले धेरै समस्याहरू ल्याइरहेका हुन सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई आज हामी बाहिरीमा नहेरौँ। तपाईँ र मेरो सम्बन्ध राम्रो भएको छैन, कसै कुनै पनि सम्बन्धहरूमा रिलेसनसिपमा स्ट्रगल गरिराख्नुहुन्छ, don't look for other who has really good relationship. एकदमै दामी दामी भ्याकेसनमा गएर दामी त्यो बिच साइडको फोटोहरू लगाइरहेको है, मजा मजाको कोटहरू लेखिरहेको, बर्थडेमा दामी दामी मजाको कहिले खिचेको फोटोहरू लाएर चट्टै हुन्छ नि दामी क्याप्सनमा लगाइरहेको हरूले, मदर्स डेमा सायद तपाईँको छोराहरूले छोरीहरूले तपाईँलाई विस गरेन होला आजको दिनमा, हो कि होइन? अरूको देख्दाखेरि हामीलाई के लाग्छ, ओहो उसले गरेन। अनि हामीले बाहिरको कुराहरूलाई, बाहिरी कुराहरूमा त्यहाँबाट हामीले रिसोर्सेसहरू ल्याउन थाल्यौँ भने के हुन्छ भने we will be more frustrated. तर परमेश्वरले आज यहाँनिर के भन्दै हुनुहुन्छ भने, first go to God, second when we go to God, God will ask you to look into yourself. हामी आफैले आफैलाई निहाल्नुपर्ने हुन्छ क्लोजली, किनकि छ हामी भित्रै छ हाम्रो समस्याको समाधान, हामी भित्रै छ त्यो बिग्रिएको कुरालाई बनाउने शक्ति। तर आज हामीले हामीलाई आफैले आफैलाई राम्रो प्रकारले प्रयोग गरेको नहुन सक्छ, किनकि यो स्त्रीले त यो तेल त सबै कुरा उसले यो तेलले उसको समस्यालाई समाधान गर्छ भनेर सोचेको थिएन। तर एलिसा भन्नुहुन्छ, ओके, अब थर्ड स्टेप एकदमै इन्ट्रेस्टिङ र कस्तो कस्तो लाग्नेछ। तेस्रो कुरामा यहाँनिर के भएको छ भने एलिसाले अब तेल छ भनेर थाहा पाएपछि आखिरमा तेलै त रहेछ, त्यति तेलले नै है परमेश्वरले उसको समस्यालाई समाधान गर्ने थिएछ, हुने रहेछ। तर what is Elisha asking? एलिसाले के भन्छ, ल ठिक छ, त्यसो भने तिमीसँग तेल छ, ओके that's fine, good. अब now next तिम्रो पुरा टोलमै छिमेकीहरूको घरमा जाऊ अरे है, दैलो ढकढकाऊ अनि उनीहरूलाई माग, गएर खाली जर्किन माग, के के छ है उनीहरूकोबाट त्यो खाली जर्किनहरू सबैबाट मागेर, what is it, किन यो सबै गरिराख्न आवश्यकता छ?
के भनिराख्नु भएको छ परमेश्वरले यहाँनिर, अथवा एलिसाले त्यो स्त्रीलाई के सिकाइराखेको छ र आज हामीलाई यसबाट हामीलाई के सिकाइराखेको छ भन्दाखेरि, यदि एलिसाले चाहेको थियो भने, किनभने परमेश्वरको अभिषेक त परमेश्वरको शक्तिमा भएर एलिसाले त्यो अलिकति तेललाई त्यति प्रशस्त बनाउन सक्नेलाई है, घरमा भएको दुईवटा जर्किनलाई 100वटा जर्किन बनाउनु कुन ठुलो कुरा थियो होला र, होइन र? सक्थ्यो होला नि। तर एलिसाले के भनिराख्नु भएको छ भने, ओके गो अनि माग, घर घरमा गएर खाली जर्किन मागेर आओ। अब यो भनेको चाहिँ हाम्रो, यदि तपाईँ र म पनि यो स्त्री जस्तै स्ट्रगल गरिरहेको छौँ, समस्यामा छौँ भने एउटा कुरा बुझ्नु, हामी क्रिस्चियनहरूको लागि चाहिँ कम्युनिटी, यो हाम्रो समाज हाम्रो लागि इम्पोर्टेन्ट छ। अझै हामी त के आएको छौँ, नेपाली समाजबाट आएको छौँ। नेपाली समाजको पनि हामी त रेफ्युजी क्याम्पमा बसेर आएको मान्छेहरू हौँ। जुन रेफ्युजी क्याम्पमा हाम्रोमा सब्जी नहुँदाखेरि हामी सब्जी बाँडेर खाने हो है। सब्जी अलिकति आफ्नो घरमा फुको भात मात्रै छ भने छिमेकीकोमा गएर तिम्रोमा के बनाएको छौ, दाल छ भने देऊ न दाल भनेर दाल मागेर खाने। हाम्रो घरमा चिनी छैन भने, चिनीको छोडो नुन सकेको छ भने हामी नुन पैँचो माग्ने ठाउँबाट आएका मान्छेहरू हौँ। So you don't have to solve everything, all your problem by yourself. यहाँ अमेरिकामा आएर अहिले हामी त्यो ब्याकग्राउन्डबाट आएका मान्छेहरू धेरै अहिले पुक्क भएको छौँ क्या। यो त it's my life हो कि मेरो समस्या हो, किन देखाउने, ओभर त्यो नचाहिँदो के अरे हामीलाई के भन्छ नि त्यो वेस्टर्नाइज हुनुको पनि हाम्रो आफ्नोपनलाई हामी भुलेर धेरै नै अर्को मान्छे यहाँको बनिनु खोजिरहेको छ। ओ मेरो समस्या अर्कोलाई किन देखाउनु, म आफ्नो विकनेसेसहरूलाई किन देखाउनु, हो कि? It's okay to be weak. यदि तपाईँ र म if we are feeling weak, it's okay to share. एलिसाले उसको एउटा जर्किनलाई 50वटा जर्किन बनाउनु कुन ठुलो कुरा थियो होला र? तर एलिसाले यहाँनिर भन्नुहुँदैछ, go and ask your neighbours. मण्डली, मेरो मेसेज र मेरो आह्वान यही छ, if you are struggling, don't struggle alone. If you are going through bad phases of your life, don't fight by yourself. यो स्त्रीले पहिलो कुरा ऊ परमेश्वरको दासकोमा गए, दोस्रो कुरो ऊ आफ्नो कम्युनिटीमा गए। That's why we are abide. किनकि हामी परमेश्वरमा पहिला रहन्छौँ, हाम्रो सबै कुराहरू परमेश्वरमा राख्छौँ, but we are also a community. हामी कम्युनिटी पनि हौँ। हामीले सबै कुरा सुपरम्यान, सुपरवुम्यान भएर, सुपर मदर भएर don't try to solve by yourself. If you are a mother who are struggling, if you are a wife who are struggling, if you are a woman or a man, यदि तपाईँ स्ट्रगल गरिराख्नु भएको छ भने, no, God is with you, no, I am with you. म तपाईँहरूको मण्डलीको pastor, as a pastor I am with you. अनि यो सम्पूर्ण मण्डली, हामी कम्युनिटी चाहिँ हामी के गर्छौँ भने एकले अर्कालाई साथ दिन्छौँ। जब उसले त्यो गर्यो, हामी के पाउँछौँ भने त्यो अलिक तलतिर तपाईँले पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ कि उसको तेल त कहिले पनि सकिएन। तेल त जब उसले नेबरकोमा गयो अनि जर्किन ल्यायो, जर्किन ल्याएर भर्न थाल्यो, जति भर्यो त्यति भरेको भरेकै छ जर्किन। त्यहाँदेखि एकपल्ट आएर तल छमा आएर हामीले हेऱ्यौँ भने के भन्छ भने अर्को पनि जर्किन ले भनेर उसलाई छोरालाई सोद्धाखेरि जर्किन त सिद्धियो। जब जर्किन सकियो, जब क्यापेसिटी सिद्धियो, के भयो? यस, भनेपछि हामीले धेरैपल्ट परमेश्वरलाई we think परमेश्वर चाहिँ लिमिटेड हुनुहुन्छ भनेर, तर परमेश्वर लिमिटेड हुनुहुन्न। परमेश्वरले तपाईँ र मलाई त्यतिसम्म दिनुहुन्छ जति हामीले लिने क्यापेसिटी छ। तर हामी कोही कोही बेला हाम्रो क्यापेसिटी नै कम्ती हुन सक्ला, अथवा हाम्रो क्यापेसिटी राम्ररी हामीले बुझ्न नसकेको होला र हामीले राम्ररी जाने ठाउँमा हामी नगइरहेको हुन सकौँला। परमेश्वर is always there for you. धेरैपल्ट हामीले सुन्न सक्दैनौँ, धेरैपल्ट हामी खोज्न सक्दैनौँ, अनि धेरैपल्ट हाम्रो आफ्नै आफ्नै भित्र कुराहरूको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई खोल्न सक्दैनौँ। धेरै समस्याहरूको समाधान हामी बाहिर खोज्छौँ, तर परमेश्वर तपाईँभित्र नै त्यो समाधान देखाउन चाहनुहुन्छ। र आज आमाहरूलाई यहाँनिर आमा दिवसको उपलक्ष्यमा हामीले अन्तमा गएर हेऱ्यौँ भने यो सबै कुरा के भएको छ थाहा छ? एउटा इन्ट्रेस्टिङ कुराहरू सुरुमा पनि हामीले एलिसाले भन्दछ, एलिसाले भन्दाखेरि this miracles, यहाँनिर एउटा अचम्मको काम भइरहेको छ। एलिसाले भन्छ यो सबै कुरा चाहिँ केमा गर? तिम्रो बन्द ढोकामा गर। Go and close the door है। अनि यहाँनिर स्त्रीले पनि के गरेको छ? आउँदाखेरि उसले दैलो त्यो तेल भर्ने काम चाहिँ कहाँनिर गरेको छ? तेल भर्नुभन्दा अगाडि तपाईँले बाइबललाई राम्ररी पढ्नुहोस्, यो कथालाई गएर फेरि पढ्नुहोस्, उसले दैलो थुनेको छ। मिराकल्स, this miracles, यो अचम्मको काम जुन कामले आफ्नो उसको छोरालाई कमारा हुनुबाट बचायो, यो मिराकल्सले जसले उसको rest of her life she started to survive very well. उसको त्यो खाँचोहरूबाट उसको ऋणहरू उसले तिर्न सक्यो, उसले ऋण तिरेर आफ्नो छोराहरूलाई फुक्का गर्न सक्यो। त्यति मात्र नभएर उसले आफ्नो रेस्ट अफ the जीवन उसले राम्रो प्रकारले जिउन, सहज तरिकाले जिउन सक्यो। अनि that happen inside the lock door. The door was closed. यसको मतलब के छ? तपाईँ र मेरो धेरैपल्ट समस्याहरूको मैले अहिले यो भनिराख्दाखेरि के हो सबैलाई सुनाउनु पर्ने रहेछ, भनिराखेको भन्नु पर्ने रहेछ कि जस्तो लाग्नु, मिसअन्डरस्ट्यान्डिङ गर्नुहुन्छ होला। No, that's not what I'm saying. You can still keep it private to yourself, but don't hesitate. है, यो तपाईँ र मेरो यो भित्री च्यालेन्जेसहरू, हामी यो स्ट्रगल्सहरूमा जाँदै गर्दाखेरि we can still fight, we can still continue to work toward reconciliation, toward reformation, toward building. यी सबै कुराहरू inside your house, maybe inside your mind, वा परमेश्वरसँग मात्र रहेर परमेश्वरले तपाईँ र मेरो बन्द ढोकाहरूभित्र पनि, तपाईँ र मेरो हृदयमा पनि अचम्मको काम गर्न सक्नुहुन्छ। तर यहाँनिर यो अचम्म, यो बन्द ढोकाभित्र, तपाईँको परिवारभित्र, तपाईँ र मेरो हृदयभित्र यदि तपाईँ र म अझै पनि खोक्रोपनमा, कन्फ्युजन्समा, दोधारमा हामी यहाँनिर छौँ भने परमेश्वरले तपाईँ र मलाई अझै he still wants to work. विधवा यी आमाले गरेको कुरा हेरौँ। पहिलो कुरा, समस्यालाई उसले के गर्यो? रेकग्नाइज्ड। उसले समस्यालाई बुझ्यो। त्यो समस्या के थियो भने मेरो बुढाले ऋण तिरेको छ, साहुकारहरू आउँदैछ, अब मेरो छोराहरूलाई कमारा बनाउँछ। समस्यालाई उसले थाहा पाएपछि त्यो समस्या ऊ आफैमा राखेन। He went to seek help. अनि यो seek help, she didn't go at a random place to a random people. उसले चिनेको, उसले विश्वास गरेको एलिसा, जो उसको श्रीमानको मेन्टर र नजिकको मित्र पनि थियो, उसँग गयो अनि उसले हेल्प सिक गर्यो। अनि एलिसाले के गरिरहेको हामी पाउँदछौँ? एलिसाले धेरैपल्ट हामी बाहिर हाम्रो समस्याको समाधान खोजिरहेका हुन्छौँ। धेरैपल्ट हाम्रो घरभित्र नै एकले अर्कासँग कोही बेला राम्ररी बसेर आमाहरू है, कोही बेला आमा छोरी बिचमा पनि झगडाहरू टाकटाक टुकटुक पऱ्यो भने होइन, कुरा मिलामिल भएन भने, बाउ छोरा बिचमा भएन भने हामी बसेर कुरा गर्दाखेरि त्यसको समाधान हुन्छ राम्ररी। एक्लै अर्कालाई बुझ्न खोज्दाखेरि कोही कोही बेला कराएर झर्केर बोले जस्तो लाग्न सक्छ, तर त्यहाँनिर वास्तवमा हुन्छ भने त्यो झर्काइपनमा पनि प्रेम हुनसक्छ है। बा आमालाई कहाँ समस्या परेको छ कि त्यो किन ऊ झर्क्यो भन्ने कुरालाई अलिकति हामीले खोदाल्न थाल्यो भने त्यहाँनिर वास्तवमा छोरीसँग नझर्केर अन्य कारणले गर्दा पनि झर्केको हुनसक्छ। हामी एकअर्कासँग मिलेर भित्र रूपमा आफैले आफैलाई खोज्न, आफ्नै परिवारमा हामी खोज्न सक्नुपर्छ। अनि परमेश्वरले धेरैपल्ट आफैले आफूलाई होइन जस्तो लागेको, आफूलाई कमजोर जस्तो लागिरहेको छ भने परमेश्वरले तपाईँ र मेरो मैले लागेको सोचेको कमजोरीपनलाई परमेश्वरले अचम्मको कामको निम्ति परिणत गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, यो स्त्रीले आफ्नो समस्यालाई समाधान गर्नको निम्ति ऊ परमेश्वरले यो स्त्रीलाई छिमेकीहरूकोमा पठाउनु भयो, धेरैवटा छिमेकीहरूकोमा। तपाईँ र मलाई यो कम्युनिटी दिनुभएको छ। तपाईँ एक्लो हुनुहुन्न। जस्तो सुकै समस्यामा हामी किन गएको नहौँ, you are with the community of people. अनि यहाँनिर मैले भनेको छु हिजो पनि, तपाईँ र मैले पढ्ने हुनुहुन्छ नि कम्युनिटीमा अबाइड आफ्नो ठाउँमा छ। अनि कम्युनिटीमा म जहिले पनि भन्ने गर्दछु, कम्युनिटीमा तपाईँहरूले यो मण्डलीमा चाहिँ you don't have to fake, because we trade fine for real. यहाँनिर चाहिँ we trade fine for real, यसको मतलब के हो फेरि बुझिराख्नुहोस्। यहाँनिर we trade fine for real भनेर तपाईँ र म, यदि तपाईँ र म सङ्घर्ष गरिरहेका छौँ भने कम here, यहाँनिर तपाईँ फाइन एकदमै चिटिक्क राम्रो है, तपाईँ र मेरो यहाँनिर लागेको त्यो दागलाई छोप्नु पर्दैन, तपाईँको दागसँग नै। अस्ति मेरो यहाँनिर एउटा बेबी टिथ हराएर म थोते भएर कति वर्ष आयो नि त, तपाईँले मलाई त्यही थोते पास्टरलाई पनि त एक्सेप्ट गर्नुभयो नि होइन। मैले कहिले पनि त्यसलाई छोपिनँ, किनकि मलाई थाहा छ मेरो थोतेपनमा पनि म कम्फोर्टेबल छु, अनि मलाई थाहा छ मेरो यो थोतेपनमा पनि तपाईँहरूले मलाई स्वीकार्नुहुन्छ भनेर। त्यो फाइन बनिनु पर्दैन। We trade fine for real. जो हुनुहुन्छ त्यस्तै आउनुहोस्, जस्तो सुकै अवस्थामा हुनुहुन्छ आउनुहोस्, परमेश्वरले तपाईँ र मलाई एकसाथ हातेमालो लाएर अगाडि बढ्न चाहनुहुन्छ। यो चाहिँ हामीले आजको आमा दिवसमा एउटा बाइबलको आमाबाट सिकेका कुराहरू हौँ। र आमाहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र आज मैले यो भनिराख्दाखेरि म फेरि अर्को कुरा पनि कन्फेस गर्न चाहन्छु। आजको आमाको यो आमा डे, यो मदर्स डे सेलिब्रेसनमा मैले यसपालि खासै केही पनि कन्ट्रिब्युट गर्न पाएको छैन। अनि यसमा म फेरि पनि हाम्रो मण्डलीको एल्डर बाउ अनि हाम्रो मण्डलीको अगुवा भाइ बहिनीहरूलाई, अनि यसपालि त भाइ बहिनी यहाँ दिदी पनि छैन रहेछ, दिदी नै आमा भएर सायद एक्सक्लुड गर्नुभयो होला होइन। यहाँनिर विशेष गरी मण्डलीको भाइ बहिनीहरू र एल्डर बाउलाई धेरै धेरै धन्यवाद। उहाँले जे पनि प्लान गर्नुभएको छ एब्सोल्युटली उहाँहरूले आफ्नो तरिकाले प्लान गर्नुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. अनि मेरो हृदयको अन्तस्करणबाट फेरि पनि तपाईँ सबैजनालाई ह्याप्पी मदर्स डे। र आज जसले यो ह्याप्पी मदर्स डेलाई प्लान गर्नुभएको छ, यहाँदेखि फर्दर पनि उहाँहरूले नै लिनुहुनेछ। ल, धन्यवाद सबैजनालाई, जय मसीह।